AFC U23 Asian Cup Qualifier 2025 का खेलहरू सेप्टेम्बर 3 देखि ताजिकिस्तानमा हुँदैछन्। यस छनौट खेलमा नेपाल समूह केमा रहेको छ, जहाँ नेपालसहित आयोजक ताजिकिस्तान, सिरिया र फिलिपिन्सका युवा टोलीले प्रतिस्पर्धा गर्दैछन्। सिंगल राउन्ड रोबिन आधारमा खेलाइने यस छनौट खेलमा समूह विजेता टोलीले सिधै साउदी अरेबियामा हुने AFC U23 Asian कपमा आफ्नो स्थान सुरक्षित गर्नेछ भने समूहमा उत्कृष्ट प्रदर्शन गर्दै उपविजेता बन्ने टिमको पनि एसियन कपमा छनौट हुने सम्भावना कायम रहनेछ। यस प्रतियोगितामा नेपालले सेप्टेम्बर 3 को उद्घाटन खेलमा आयोजक ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। हामी आजको भिडियोमा AFC Asian cup qualifier 2025 तथा यस छनौट खेलमा सहभागी टिम नेपाल र ताजिकिस्तान बीच यसअघि भएका खेलको विवरणका साथमा दुई राष्ट्रले खेलेका पछिल्ला 5 खेलको विवरणसहित सेप्टेम्बर 3 मा यी दुई राष्ट्रहरूबीच हुने खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँको लाइक, कमेन्ट र सेयरले हामीलाई अझ राम्रा भिडियोहरू निर्माणमा सहयोग पुग्नेछ। नेपाल र ताजिकिस्तान बीच यो उमेर समूहमा हालसम्म जम्मा एक खेल मात्र भएको तथ्याङ्क उपलब्ध छ। पछिल्लो पटक सन् 2021 अक्टोबर 18मा AFC U23 Asian Cup छनौट अन्तर्गत नेपाल र ताजिकिस्तान आम्ने सामने हुँदा नेपाल 6-0 को फराकिलो अन्तरले पराजित भएको थियो। त्यो खेलले स्पष्ट रूपमा ताजिकिस्तानको आक्रमण शक्ति र नेपालको कमजोरी उजागर गरेको थियो। तर अब नेपाल ताजिकिस्तानलाई आफ्नै भूमिमा हराउँदै बदला लिने लक्ष्य लिएर ताजिकिस्तान प्रस्थान गरेको छ। नेपाली टिममा नयाँ प्रतिभा तथा सिनियर टिममा समेत निरन्तर खेलिरहेका अनुभवी खेलाडीको संयोजनले टिम मजबुत बनेको छ। तसर्थ नेपाली समर्थकले यस टिमबाट ठूलो उपलब्धि हात लाग्ने आशा गरेका छन्। ताजिकिस्तानले खेलेका पछिल्ला 5 खेलको कुरा गर्नुपर्दा ताजिकिस्तान U23 football टोलीले पछिल्ला मैत्रीपूर्ण र प्रतियोगितात्मक खेलहरूमा मिश्रित नतिजा हासिल गरेको छ। हालै 2025 जुन 24मा किर्गिस्तान U23 विरुद्ध खेलेको मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो। यसअघि जुन 18मा भारत U23 विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै ताजिकिस्तानले 3-2 को नतिजा निकालेको थियो, जसले टोलीको आक्रमण पक्षमा राम्रो क्षमताको झलक देखायो। तर सन् 2024 नोभेम्बरमा UAE U23सँग लगातार दुई खेल खेलेको ताजिकिस्तानको प्रदर्शन भने निराशाजनक रह्यो। नोभेम्बर 15 र 18मा दुवै खेलमा ताजिकिस्तानले UAE विरुद्ध समान 3-0 को हार बेहोर्नु पर्यो। ती हारहरूले टोलीको रक्षा पंक्तिमा कमजोरी रहेको स्पष्ट देखाउँछ। यद्यपि यसअघि अप्रेल 22, 2024मा भएको AFC U23 Asian Cup अन्तर्गत थाइल्यान्ड U23 विरुद्ध ताजिकिस्तानले 1-0 को महत्त्वपूर्ण जित निकाल्दै आफ्नो क्षमताको परिचय गराएको थियो। यस जितले टोलीलाई एसियाली स्तरमा पनि प्रतिस्पर्धात्मक बनाउन सक्ने सम्भावना रहेको देखायो। समग्रमा हेर्दा ताजिकिस्तान U23 टोलीले पछिल्ला खेलहरूमा उतार चढावपूर्ण नतिजा हासिल गरेको छ। भारत र थाइल्यान्ड विरुद्धको जित उत्साहवर्धक भए पनि UAE विरुद्धको लगातार हारले टोलीलाई अझै बलियो र सन्तुलित बनाउनु पर्ने आवश्यकता देखाउँछ। आगामी दिनमा रक्षा पंक्तिलाई मजबुत बनाउँदै आक्रमणमा निरन्तरता दिन सके ताजिकिस्तान U23 टोलीले एसियाली स्तरमा उत्कृष्ट प्रदर्शन गर्ने सम्भावना रहनेछ। नेपाली युवा टिमको कुरा गर्नुपर्दा नेपाल U23 football टोलीले पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय स्तरमा खेलेका खेलहरूले टोलीको वर्तमान स्थिति स्पष्ट पारेको छ। AFC U23 Asian Cup छनौट अन्तर्गत 2021 अक्टोबरमा नेपालले 3वटा खेल खेलेको थियो। पहिलो खेलमा नेपालले इरान U23 विरुद्ध 4-0 को हार बेहोर्नु पर्यो। दोस्रो खेलमा ताजिकिस्तान U23ले नेपाललाई 6-0ले हरायो भने तेस्रो खेलमा लेबनान U23ले नेपाललाई 4-0ले पराजित गर्यो। लगातार 3 खेलमा गोल गर्न नसक्नु र ठूलो अन्तरले हार्नु नेपालको आक्रमण र रक्षात्मक संयोजनमा अझै सुधार आवश्यक रहेको प्रमाणित हुन्छ। यसअघि सन् 2019 डिसेम्बरमा नेपाल U23 टोलीले खेलेका मैत्रीपूर्ण खेलहरूमा पनि तुलनात्मक रूपमा सफल रहन पुगेका थिए। डिसेम्बर 8मा भएको खेलमा नेपालले बङ्गलादेश U23लाई 1-0ले हराएको थियो भने डिसेम्बर 10मा भुटान U23 विरुद्ध 2-1 को जित निकाल्दै लगातार दोस्रो जित हात पारेको थियो। यो नतिजाले देखाउँछ कि नेपालले दक्षिण एसियाली स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्छ, तर एसियाली स्तरमा भने अझै ठूलो चुनौती सामना गर्नुपर्नेछ। नेपाल र ताजिकिस्तानको युवा टोलीको तुलना गर्दा नेपालभन्दा ताजिकिस्तान बलियो टोली देखिन्छ। यसअघि पनि ताजिकिस्तानले नेपाललाई ठूलो अन्तरले हराएको छ। साथै यसपालि ताजिकिस्तानलाई आफ्नो घरेलु मैदान र घरेलु समर्थकको साथले आत्मविश्वासी बनाएको छ भने अर्कोतर्फ नेपाली टिममा युवा प्रतिभाको जोस जाँगर र कप्तान आयुष घलान, सुमित श्रेष्ठ, क्रिसल मोक्तान, अभिषेक स्याङतान, कृतिश रत्न चुन्जु लगायतका अनुभवी खेलाडीको अनुभवले टिमलाई मजबुत बनाएको छ। साथै निराजन धामी, रोहन खड्गी, एरोन थापा जस्ता प्रतिभा पनि टिममा रहेकाले टिमले उत्कृष्ट प्रदर्शन गर्ने आशा गर्न सकिन्छ। नेपाली युवा टिमलाई जितको शुभकामना।
तपाईँको विचारमा नेपाल र ताजिकिस्तान बीचको खेलमा कुन टिमले कति गोल अन्तरले जित हात पार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।